हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो आइपिओसँग सम्बन्धित रहेको छ र आजको एउटा कम्पनीले आजबाट एउटा आइपिओ निकाल्दैछ। सो कम्पनीको बारेमा मैले जानकारी दिन लागिरहेको छु। आइपिओ निकाल्न लागेको कम्पनीको नाम चाहिँ हिम स्टार ऊर्जा कम्पनी लिमिटेड रहेको छ। यो रजिस्टर कार्यालय चाहिँ कानोपा वडा नम्बर 7 गैरीघाट काठमाडौँमा रहेको छ र यस कम्पनीको बारेमा जानकारी दिन लागिरहेको छु। यो चाहिँ धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 30 तथा कम्पनी ऐन 2063 को दफा 23 अन्तर्गत चाहिँ दर्ता भएको कम्पनी हो। यो हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको बारेमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ र यस कम्पनीले चाहिँ साधारण सेयर बिक्री तथा खुल्ला आज 24 गतेदेखि चाहिँ गर्दैछ र हामीले यसमा 2082 3/27 गते ब्याङ्किङ समयसम्म चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नेछौँ र ढिलोमा 2082 4/6 गतेसम्म चाहिँ यसमा हामीले चाहिँ आवेदन दिन सक्नेछौँ। यसले वैदेशिक रोजगारमा रहेका नागरिकहरूको र विद्युत प्रभावित क्षेत्रमा रहेका नागरिकहरूको लागि चाहिँ आइपिओ खोलेर बाँडफाँड गरिसकेको छ। अब चाहिँ यो सर्वसाधारणको लागि चाहिँ आजबाट चाहिँ निष्कासन गर्न लागेको हो र यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 30% अर्थात् 37 करोड 30 लाख को 30% अर्थात् 11 करोड 19 लाख रकम बराबरको 100 रुपियाँ अङ्कितले 11,19,000 किता साधारण सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन गर्नेछ, जसमध्ये जारी पुँजीको 5% अर्थात् 1 करोड 86 लाख 50 हजार रकम बराबरको रु 100 अङ्कित दरले चाहिँ 1,86,500 किता साधारण सेयर चाहिँ आयोजना प्रभावित बासिन्दाहरूका लागि मिति 2082 2/30 गतेदेखि मिति 2082 3/13 गतेसम्म निष्कासन तथा बिक्री खुल्ला गरिएकोमा उक्त समयमा माग गरिएको सेयर किताभन्दा बढी सेयरका लागि खरिदका लागि रितपूर्वक आवेदन प्राप्त भइसकेको र जारी पुँजीको 25% अर्थात् 9 करोड 32 लाख 50 हजार रकम बराबरको 100 रुपियाँ अङ्कित दरले 9,32,500 कितामध्ये 93,250 किता चाहिँ साधारण सेयर नेपाल सरकारबाट सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपाली नागरिकहरूलाई पनि 2/30 देखि चाहिँ गतेदेखि चाहिँ मिति 2082 3/13 गतेसम्म निष्कासन तथा बिक्री खुला गरेको उक्त समयमा माग गरिएको सेयर किताबभन्दा बढी खरिदका लागि रितपूर्वक आवेदन प्राप्त भइसकेको तथा कम्पनीमा कार्यरत कर्मचारीको 18,650 सर्वसाधारण निष्कासन गर्ने सेयरको 2% चाहिँ किता चाहिँ सेयर र 46,625 किता सर्वसाधारण निष्कासन गर्नेको 5% सामूहिक लगानी कोषलाई सुरक्षित गरी बाँकी रहेको 100 रुपियाँ अङ्कितको 7,73,575 किता चाहिँ साधारण सेयर चाहिँ सर्वसाधारणका लागि निष्कासन गरिनेछ भनिएको छ। अहिले आउन लागेको भनेको चाहिँ 7,73,950 किता सेयर चाहिँ आउन लागेको हो। यो चाहिँ 100 रुपियाँ अङ्कितको हो र यो दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको चाहिँ 10 किता रहेको छ भने दरखास्त दिन पाउने अधिकतम किता भनेको चाहिँ 10,000 कितासम्म चाहिँ हामीले चाहिँ यसमा आवेदन दिन सक्नेछौँ र दरखास्तमा प्रति सेयर हामीले चाहिँ 100 रुपियाँको दरले चाहिँ यसमा चाहिँ प्रति सेयर चाहिँ 100 रुपियाँ दरले पर्नेछ। 100% भुक्तानी माग गरिएको भनिएको छ र हामीले न्यूनतम किता भर्नको लागि 1000 रुपियाँ चाहिँ आवश्यक पर्नेछ र 1000 भयो भने हामीले न्यूनतम 10 किता चाहिँ यसमा आवेदन दिन सक्नेछौँ र आजबाट चाहिँ आवेदन खुल्दैछ। आज 10 बजेदेखि चाहिँ आवेदन खुल्नेछ। तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र लगानीकर्ताले धितोपत्रको सार्वजनिक निष्कासन तथा आवेदन दिँदाखेरि अनिवार्य रूपमा उक्त निष्कासनका लागि तयार पारेको विवरणपत्र पढी आफ्नो स्वविवेकले दरखास्त दिन अनुरोध गर्दछौँ भनिएको छ। यो चाहिँ के भनिएको छ भन्दाखेरि निष्कासन गर्दाखेरि चाहिँ विवरणपत्र चाहिँ निष्कासन गर्छ। विवरणपत्रमा कम्पनीसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हुन्छ। तपाईँले त्यो अध्ययन गरेर चाहिँ आवेदन दिनुभयो भने राम्रो हुन्छ। त्यसमा चाहिँ कम्पनी कहाँ कहाँ लगानी गर्दैछ र आइपिओबाट उठाएको पैसा चाहिँ केमा लगानी गर्नेछ र कम्पनीको नाफा नोक्सान कस्तो छ हैन, सम्पूर्ण विवरणहरू चाहिँ तपाईँले त्यहाँ प्राप्त गर्नुहुनेछ। त्यसकारण तपाईँले विवरणपत्र पढ्नु अनिवार्य हुनेछ। विवरणपत्र चाहिँ तपाईँले सेभेनबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ, त्यहाँ चाहिँ प्रकाशित गरिएको हुन्छ। र अन्य ठाउँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो आइपिओ इस्यु गर्ने कुन हो त्यहाँ कम्पनीमा पनि तपाईँले हिम स्टार ऊर्जा कम्पनी लिमिटेडको वेबसाइटमा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले विवरणपत्र हेरेर चाहिँ तपाईँले लगानी गर्नुभयो भने अझ तपाईँ ढुक्क हुन सक्नुहुनेछ। क्रेडिट रेटिङको कुरा गर्नुपर्दा चाहिँ अब कुनै पनि कम्पनीले आइपिओ निकाल्नुभन्दा पहिला चाहिँ क्रेडिट रेटिङ चाहिँ गर्नुपर्ने हुन्छ र क्रेडिट रेटिङ गर्दाखेरि यस कम्पनीले के प्राप्त गरेको छ हामी त्यो हेर्न गइरहेका छौँ। क्रेडिट रेटिङ चाहिँ इक्का नेपालले चाहिँ गरेको रहेछ होइन। इक्का नेपालले चाहिँ केयर रेटिङ गर्दाखेरि चाहिँ बी माइनस चाहिँ प्राप्त गरेको छ र बी माइनसको अर्थ भनेको BB minus double B minus भनेको छ। यो चाहिँ इक्का नेपालले चाहिँ क्रेडिट रेटिङ गरेको छ र बी माइनसको अर्थ चाहिँ तपाईँको यो moderated risk of the default regarding the timely servicing of the financial obligation भन्ने जनाउँदछ भनेको छ। मध्यम खालको जोखिम चाहिँ यस आइपिओमा रहेको छ भनेर चाहिँ जनाउँदछ। तपाईँले अब त्यो बुझ्नु पर्यो, मध्यम खालको जोखिम छ भनेर बुझ्नु पर्यो। र अब अन्य कुराहरूको कुरा गर्नुपर्दा चाहिँ कम्पनीको नाम भनेको तपाईँको हिम स्टार ऊर्जा कम्पनी लिमिटेड भइहाल्यो। कुन ऐन अन्तर्गत स्थापना भएको भनेको कम्पनी ऐन 2063 अन्तर्गत चाहिँ स्थापित कम्पनी हो यो। र संस्थाको रजिस्टर ठेगाना भनेको चाहिँ यो चाहिँ काठमाडौँ जिल्लाको महानगरपालिका वडा नम्बर 7 मा गौरीघाटमा रहेको छ र आवश्यकता अनुसार चाहिँ सम्बन्धित निकायबाट चाहिँ स्वीकृति लिएर चाहिँ अन्य ठाउँमा पनि शाखा खोल्न सकिनेछ भनिएको छ। अब अर्को कुरा भनेको तपाईँको यसको जलविद्युत केन्द्र कहाँ रहेको छ त त्यो कुरा बुझौँ। जलविद्युत केन्द्र चाहिँ कोशी प्रदेशको सोलुखुम्बु जिल्लाको लिपु पिके गाउँपालिका र ओखलढुङ्गा जिल्लाको खिजीदिम्बा गाउँपालिकामा चाहिँ यसको रजिस्टर कार्यालय यसको चाहिँ जलविद्युत केन्द्र रहेको छ। त्यहाँबाट चाहिँ विद्युत उत्पादन गर्ने भनेको छ। कम्पनीको स्थापना कालदेखि हालसम्म संक्षिप्त इतिहासको मुख्य उद्देश्य भनेको छ। तपाईँले यो पनि पढ्न सक्नुहुनेछ। म चाहिँ मुख्य मुख्य कुराहरूको जानकारी दिने प्रयास गर्नेछु। र आयोजनाको संक्षिप्त विवरण भनेको छ यहाँ होइन। विद्युत परियोजनाको नाम भने बुकु कापटी खोला जलविद्युत आयोजना भनेको छ। यो बुकु कापटी खोला जलविद्युत आयोजना चाहिँ यस हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले बनाउँदैछ। आयोजना स्थल भनेको सोलुखुम्बु जिल्लाको लिपुपिके गाउँपालिका र ओखलढुङ्गा जिल्लाको खिजीदिम्बा गाउँपालिकामा चाहिँ रहेको छ। स्रोत नदी भनेको चाहिँ बुकु कापटी खोला भनेको छ। आयोजना किसिम भने यो चाहिँ रन अफ रिभरमा आधारित चाहिँ हो। अब खोलामा कति पानी भएको छ त्यही अनुसार बिजुली उत्पादन हुन्छ भन्ने हो यो रन अफ रिभरको कुरा चाहिँ। र डिजाइन डिस्चार्ज भनेको 2.4 घनमिटर प्रति सेकेन्ड भनेको छ। र उत्पादन हुने इनर्जी भनेको छ 28.798 GWH भनेको छ। आयोजना उत्पादन क्षमता भनेको चाहिँ 5 मेगावाटको आयोजना हो र ग्रस हेड भनेको चाहिँ 255 मिटर रहेको छ। र डाइभर्सन बाँध भनेको चाहिँ लम्बाइ 30 मिटर, उचाइ 1.5 मिटर र चौडाइ चाहिँ 2 मिटर रहेको छ। पेस स्टक भनेको लम्बाइ 427 मिटर भयो, व्यास भनेको 1.75 मिटर भएको र 8 एमएमदेखि 16 एमएमसम्मका 10वटा भनेको छ। पावर हाउसमा लम्बाइ भनेको 26 मिटर, चौडाइ भनेको 10 मिटर र उचाइ भनेको 8 मिटर रहेको छ। टर्बाइन भनेको सङ्ख्या 2 रहेको छ र टर्बाइन आउटपुट भनेको 2630 किलोवाट भनेको छ। जेनेरेटर भनेको छ 0.85 PF र 50 हर्ज र 6.6 किलो भोल्ट भनेको छ र पर युनिट 2 युनिट भनेको छ। र विद्युत उत्पादन अनुमति प्राप्त मिति भनेको चाहिँ 2074 5/8 गतेबाट चाहिँ विद्युत उत्पादन चाहिँ यो अनुमति प्राप्त गरेको थियो र नेपाल सरकार ऊर्जा मन्त्रालयबाट चाहिँ 2074 5/8 गते चाहिँ यो विद्युत उत्पादन अनुमति प्राप्त गरेको थियो। बहाल हुने मिति भनेको चाहिँ 2109 साल 5/7 गते, निकै लामो समय रहेको छ। यति समयसम्म चाहिँ विद्युत उत्पादन अनुमति बहाल रहनेछ। आयोजनाको कुल अनुमानित लागत भनेको छ 1,23,85,36,935 रुपियाँ रहेको छ। 1,23,85,36,935 रुपियाँ चाहिँ आयोजनाको कुल अनुमानित लागत रहेको छ र आयोजनाको प्रति मेगावाट लागत रकम निर्माण अवधिको ब्याज समेत भनेको छ 24,77,07,387 रुपियाँ चाहिँ रहेको छ। आयोजनाको प्रति मेगावाट लागत 1 मेगावाट उत्पादन गर्नको लागि कति लाग्छ भन्ने भयो होइन। यसै गरी आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि भनेको चाहिँ साधारण लगानी चाहिँ तपाईँको 7.14 वर्षमा चाहिँ फिर्ता हुन्छ भनिएको छ। साधारण लगानी फिर्ता हुने। डिस्काउन्टेड भनेको डिस्काउन्टेड पेब्याक लगानी फिर्ता हुने चाहिँ 11.7 वर्ष भनिएको छ र net present value NPA project भनेको छ, यहाँ देखाइएको छ।
विद्युत व्यापारिक उत्पादन हुने अनुमानित मिति भनेको चाहिँ 2082 2/30 गतेबाट चाहिँ यो चाहिँ विद्युत उत्पादन हुन्छ भनेको छ र यो अनुसार चाहिँ अहिलेसम्म विद्युत उत्पादन भइसक्नुपर्ने हो। अब हामीले कम्पनीको वेबसाइटमा गएर हेऱ्यौँ भने के छ, विद्युत उत्पादन सुरु भएको छ कि छैन हामीले हेर्न सक्छौँ। यो सुरु भइसक्नुपर्ने हो, उत्पादन लक्ष्य चाहिँ त्यति बेलासम्म राखिएको छ। र अन्य कुराको विवरण कुरा गर्नुपर्दा प्रसारण लाइन सम्बन्धी विवरण भनेको छ। यो चाहिँ आयोजनाको नाम बुकुकापट्टि जलविद्युत आयोजना भइहाल्यो। आयोजना स्थल भनेको सोलुखुम्बु जिल्लाको लिकुपुके गाउँपालिका र ओखलढुङ्गा जिल्लाको खिचिदिम्बा गाउँपालिका भइहाल्यो होइन। सब स्टेसन भने बास्तीभन्दा सब स्टेसन भनेको छ र सब स्टेसन स्थल उमाकुण्ड गाउँपालिका 2 रामेछापमा रहेको छ। दूरी भनेको 10.9 किलोमिटरमा चाहिँ यतिमा ल्याएर चाहिँ जोडिने भनेको छ। केबी सर्किट भनेको चाहिँ 33 केबिएको भनेको छ। अब कम्पनी विद्युत खरिद सम्झौता गर्दाको समयमा अनुमान गरिएको र आयोजना सम्पन्न हुँदा लागत अनुमान सम्बन्धी विवरण भनेको छ। विद्युत खरिद सम्झौता गर्दा समयमा गरिएको अनुमानित लागत भनेको छ 94,50,92,000 चाहिँ त्यतिमा बन्छ भनेको चाहिँ यो विद्युत खरिद सम्झौता हुँदा त्यतिमा अनुमान गरिएको, अहिले चाहिँ 1,23,85,36,950 चाहिँ किन भयो त, किन यसरी वृद्धि भयो त्यसको बारेमा चाहिँ अब कुरा गरौँ होइन। निर्माण लागत चाहिँ बढेको छ। निर्माण लागत किन बढ्यो भन्दाखेरि बैङ्कको ब्याजदर वृद्धि हुनु, ब्याजदर वृद्धि भएर चाहिँ निर्माण लागत बढेको देखिन्छ। बैङ्क क्षेत्रमा तरलता अभावका कारण पूर्ण रूपमा चाहिँ कार्य सञ्चालन हुन नसकेको, भौगोलिक विकटताका कारणले गर्दा अनुमानित कामदारको सङ्ख्याभन्दा बढी कामदार चाहिँ यो परिचालन गर्नुपर्दा चाहिँ यो निर्माण लागत बढेको छ भनेको छ। भौगोलिक विकटताका कारणले गर्दा चाहिँ निर्माण लागत बढेको देखिन्छ। कोभिडले गर्दा एक वर्षभन्दा बढी आयोजना काम बन्द हुनु तथा निर्माण गर्दा कामदारको ज्याला वृद्धि हुनु भनेको छ। यो निर्माण लागत चाहिँ किन बढ्यो भन्दाखेरि कोभिडको कारणले गर्दाखेरि एक वर्ष काम भएन, त्यसपछि चाहिँ अब ज्याला पनि बढ्यो भनेको छ। बाढी पहिरोले गर्दा बोझ मार्गमा क्षति भई लामो समय निर्माण सामग्री आपूर्ति अवरोध भई निर्माण कार्यमा ढिलाइ हुनु भनेको छ। यो चाहिँ बाढी पहिरोले गर्दा र आयोजनाका लागि आवश्यक पर्ने निर्माण सामग्रीको मूल्य वृद्धि हुनु जस्ता विविध कारणले गर्दा चाहिँ अनुमानित लागत चाहिँ निर्माण सम्पन्न हुँदा चाहिँ बढी लागत भएको देखिन्छ भनेको छ। तपाईँले यहाँ अरू पनि हेर्न सक्नुहुनेछ, बजेटमा परिवर्तन भएर चाहिँ किन यसरी परिमार्जित भयो भनेर चाहिँ यहाँ देख्न सक्नुहुनेछ र त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। र एनपिभी तथा इन्टरनल रेट अफ रिटर्नको कुरा पनि यहाँ गरिएको छ, अब त्यो पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। र कम्पनीको अन्य जानकारीहरू यहाँ सम्पूर्ण दिएको छ। आरसिओडीको तुलनामा सिओडी 6 महिनाभन्दा बढी 18 महिनासम्म ढिलो हुन गएमा 7वटा मात्रा मूल्य परिवर्तन दिइनेछ, यी कुराहरू यहाँ देखिएको छ। र आयोजनाबाट चाहिँ के छ भन्दाखेरि आयोजनाबाट बर्खा र याम र सुक्खा याममा हुने वार्षिक उत्पादन हुने बिजुलीको विवरण भनेर यहाँ दिएको छ, कति किलोवाट उत्पादन हुन्छ भनेर। जस्तै सुक्खा याममा चाहिँ अलिक कम हुने भयो होइन, बर्खा याममा चाहिँ अलिक बढी हुने हो। अनि त्यही हुन्छ, अब सुक्खा याममा खोलाको पानीको बहाव पनि कम हुन्छ र बर्खा याममा चाहिँ अलिक बढी हुने भएर बढी विद्युत उत्पादन हुन्छ। त्यही अनुसार चाहिँ यहाँ छुट्याइएको छ, यति हुन्छ भनेर लेखिएको छ। र विद्युत खरिद सम्झौता उल्लेखित हर्जना सम्बन्धीको व्यवस्था तथा मुख्य मुद्दाहरू भनेको छ, यहाँ तपाईँले यो पढ्न सक्नुहुनेछ। क्षतिपूर्ति दिनुपर्नेका कुराहरू, निर्माणको आयोजनाको अवस्थाको यो 81 चैत मसान्तसम्म चाहिँ 95% कार्य चाहिँ सम्पन्न भएको भनेको छ र यो चाहिँ लगभग सम्पन्न भइसकेको भन्दा पनि भयो, 95% चाहिँ सम्पन्न भएको भन्ने छ। यसरी चाहिँ यी कम्पनीको विवरणहरू चाहिँ मैले जानकारी गराइरहेको छु। तपाईँलाई चाहिँ यसको आधारमा पनि तपाईँको लगानी गर्ने कि नगर्ने भनेर निर्णय लिन चाहिँ तपाईँलाई चाहिँ सजिलो हुनेछ भनेर चाहिँ मैले जानकारी दिइरहेको छु। तपाईँले आफै पनि यसको अध्ययन गर्न सक्नुहुनेछ। र अब नाफा नोक्सानको कुरा गरौँ। विगत कम्पनीको विगत 3 वर्षको नेटवर्क सम्बन्धीको विवरण चाहिँ हामी हेर्दैछौँ। जस्तै प्रति सेयर आम्दानी भनेको तपाईँको 78-79मा प्रति सेयर भनेको एक सेयरले चाहिँ 0.20 यो चाहिँ नेगेटिभमा रहेको छ, 0.35 नेगेटिभमै रहेको छ होइन, 79-80 80-81मा नेगेटिभमै रहेको छ र 81-82को चैत मसान्तमासम्म चाहिँ यो नेगेटिभबाट चाहिँ पोजिटिभमा आएको छ होइन। प्रति सेयर नेटवर्कको कुरा गर्नुपर्दा 78-79मा 98.84 रहेको थियो, 79-80मा 79.35 र 80-81मा चाहिँ 79.17 र चैतको मसान्तसम्म यो चाहिँ अपरिष्कृत भनेको छ, 81-82मा 79.18 रहेको छ। र सञ्चित नाफा नोक्सान पनि बिस्तारै अहिलेसम्म चाहिँ नोक्सानीमै रहेको छ र बिस्तारै चाहिँ यो चाहिँ अब पोजिटिभ बनाउने लैजाने भनेर चाहिँ प्रक्षेपित गरेको छ। किनकि 81-82मा चाहिँ 1 रुपियाँ 91 पैसा चाहिँ यो प्रति सेयर इपिएस पुर्याउने भनेको छ। नेटवर्क चाहिँ 111 रुपियाँ 33 पैसा र यसलाई चाहिँ सञ्चित नाफामा लैजाने भनेको छ, प्रक्षेपित गरिएको छ 81-82मा। किनकि त्यति बेला अब 81-82मा त अब विद्युत चाहिँ अब व्यापार पनि सुरु गर्नेछ। लगभग आयोजना पनि 95% सकिएको भनेर चाहिँ यस विवरण पत्रमा चाहिँ यो आह्वान पत्रमा चाहिँ उल्लेख गरिएको छ। र यसै गरी 82-83मा 5.48 पुर्याउने इपिएस भनिएको छ। 106 रुपियाँ 81 पैसा चाहिँ यो नेटवर्क पुर्याउने कुरा गरिएको छ। र 83-84मा सम्म चाहिँ 7 रुपियाँ 61 पैसा चाहिँ इपिएस पुर्याउने र 114 रुपियाँ 42 पैसा चाहिँ नेटवर्क पुर्याउने कुरा गरिएको छ। यो बिस्तारै अब बढाउँदै लैजाने चाहिँ अब कम्पनीले चाहिँ त्यस्तो खालको नीति ल्याएको छ। किनकि अब बनाउँदाखेरि त अब आम्दानी हुँदैन, खर्च मात्र हुन्छ। अब बनिसकेपछि विद्युत उत्पादन सुरु भएपछि विद्युत बेचेर चाहिँ पैसा कमाउने हो। त्यो चाहिँ अब बिस्तारै बढ्दै जाने चाहिँ यहाँ देखाइएको छ। यो चाहिँ प्रक्षेपित मात्र हो, अब यति हुन पनि सक्छ, नहुन पनि सक्छ। यो कुरा भयो। र अब हामी अन्य कुरा हेर्दैछौँ। र यो चाहिँ निष्कासन साधारण सेयर बिक्री खुल्ला अवधि भनेको छ। अघि मैले जानकारी गराएँ, तपाईँले 3/24 गतेदेखि भर्न सक्नुहुनेछ। र निष्कासन बन्द हुने भनेको चाहिँ तपाईँको 2082 3/27 गते बैङ्किङ समयसम्म भर्न सक्नुहुनेछ। र त्यति बेलासम्म पनि सम्पूर्ण आवेदन परेन भने माग भए निष्कासन गरेको किताबमा सम्पूर्ण माग भएन भने चाहिँ 2082 4/6 गतेसम्म लम्बिनेछ भनिएको छ। र अन्य कुरा गर्नुपर्दा अब विद्युत परियोजनाको नाम भनेको बुकुकापट्टि खोला जलविद्युत आयोजना भइहाल्यो होइन। आयोजनाको कुल उत्पादन क्षमता 5 मेगावाटको हो यो जम्मा होइन। प्रति मेगावाट लागत सम्बन्धी विवरण भनेको चाहिँ आयोजनाको कुल अनुमानित लागत सहित प्रति मेगावाट चाहिँ 24,77,07,387 रुपियाँ रहेको छ। यो 24 करोड रहेको छ। 1 मेगावाट बनाउन त्यति पैसा लाग्यो भन्ने हो होइन। अर्को भनेको विद्युत उत्पादन अनुमति बाँकी भनेको चाहिँ अब 74 5/8 गतेदेखि चाहिँ अनुमति प्राप्त गरेको हो र 2109 साल 5/7 गतेसम्म चाहिँ बहाल रहनेछ। 27 वर्ष चाहिँ 27.7 वर्ष चाहिँ बाँकी रहेको छ। निकै लामो समय बाँकी रहेको छ। र लगानी फिर्ता हुने आयोजनाको डिस्काउन्टेड लगानी फिर्ता हुने यो डिस्काउन्टेड पे ब्याक पिरियड भनेको चाहिँ 11.75 वर्ष रहेको छ भने साधारण लगानी फिर्ता हुने सिम्पल पे ब्याक भनेको चाहिँ 7.14 वर्ष रहेको छ। यो तपाईँले बुझ्नुभयो होला होइन। जलविद्युत आयोजना कुल लागतको बुकुकापट्टि खोला जलविद्युत आयोजना कुल अनुमानित लागत internal interest during the construction IDC सहितको भनेको 1,23,85,36,935 रुपियाँ चाहिँ रहेको छ। यति लागेको छ र 1 अर्बभन्दा कममै बनाउन लागेको थियो, तर विभिन्न कारणले गर्दाखेरि चाहिँ लागत चाहिँ बढेको छ। तपाईँले यहाँ अब वासलाभ पनि हेर्न सक्नुहुनेछ, नाफा नोक्सानको कुरा यहाँ देखाइएको छ। तपाईँले यी सम्पूर्ण कुराहरू आफैले हेरेर चाहिँ तपाईँले यसमा चाहिँ अब लगानी गर्ने कि नगर्ने आफै निर्णय लिन पनि सक्नुहुनेछ होइन। मैले मुख्य मुख्य कुराहरूको चाहिँ जानकारी गराइसकेको छु र यहाँ सम्पूर्ण कुराहरू दिएको छ होइन। तपाईँले यो धितोपत्र बाँडफाँड फिर्ता भुक्तानी तथा सूचीकरण सम्बन्धी विवरण भनेको छ होइन। यो सम्पूर्ण कुराहरू देखाइएको छ। तपाईँले यसमा आवेदन चाहिँ मेरो सेयर मार्फत सजिलै दिन सक्ने हुने भइहाल्यो होइन। यो अब विवरण पत्र प्रकाशित गर्छ, विवरण पत्रमा चाहिँ तपाईँले हेरेर आफूलाई चाहिँ लगानी गर्दा ठिक छ कि छैन त्यो बुझेर चाहिँ लगानी गर्न सक्नुहुनेछ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने तपाईँले च्यानल सब्सक्राइब, लाइक र कमेन्ट गर्न सक्नुहुनेछ। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको लागि यति नै। हस् त, धन्यवाद, नमस्कार।